सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
भइन्छ हजुरहरूले।
ल सुरु गरौँ गुरु। रेडी जेरै? ल रेडी, ल गुरु सुरु गरौँ।
ल ठिकै छ, हस्। ओम तत्सत् श्री ब्रह्मणे द्वितीय प्रहरार्धे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे सिद्धार्थी नाम संवत्सरे दक्षिण अयने वर्षा ऋतौ आषाढ मासे कृष्ण पक्षे, अहिले एकादशी भइसक्यो होला है, एकादशी शुभ पुण्यतिथौ एकादशी दिवसे शनिवासरे मिथुन लग्ने द्वितीय प्रहरे सार्वभौम नेपाल राष्ट्रे शङ्खरापुर नगरे अमुक गोत्रोत्पन्न साँखु बजार योग साधना केन्द्र एवं शङ्खरापुर नगर योग समिति नामाहं सर्वजन सुखाय हेतु अद्य अग्निहोत्र कर्म करणाय शुभ संकल्प धारयामि। अब हजुरहरू सबैले ओम सजुर्देवेन सवित्रा सजो रात्र इन्द्रावत्याः ओम तेजोसि तेजो मही धेयि, ओम वीर्यमसि वीर्यं मयि धेयि, ओम बलमसि बलं मही धेयि, ओम ओजस्यो ज्यो मही धेयि, ओम मन्युरसि मन्युं मयि धेयि, ओम सहोसि सहो मही धेयि। स्वाहा। इदमग्निवायव्यादिभ्य प्राणाप्यानेभ्यानेभ्य इदं नमः। ओम आपो ज्योतिरसो अमृतं ब्रह्म भूर्भुवः स्वरो स्वाहा। ओम यां मेधां देवगणा पितरस्सोपासते तया मामद्य मेधयाग्ने मेधाविनं कुरु स्वाहा। ओम विश्वानि देव सवितर दुरितानि पराशुभः यद्भद्रं तन्न आशुभ स्वाहा। ओम अग्नेनय सुपताराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युध्यस्मज्जोहुराणमेनो भूयिष्ठान्ते नमः उक्तिं विधेम। ओम भो सबैले भन्नुभयो हुन्छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। अर्को मन्त्र नि सबैले भन्ने। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ल अर्को लट, बाँकी लट हजुरहरूको बाँकी नै छ, फेरि साइड लाग्दिनु होला है। अन्त्य अर्को कोही बाँकी जो हुनुहुन्छ सबैजना बस्नु, चढाइदिनु होला है। हजुरले हेर्नुहोस्। इदम अन्नय प्राणाय इदं नमः। ओम भूर्भुवाय अपानाय स्वाहा। इदं वायवे अपानाय इदं नमः। ओम स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं नमः। ओम भूर्भुव स्वराग्नि वायव्यादितेभ्य प्राणाप्याने व्यानेभ्यः स्वाहा। इदमग्निवायव्यादितेभ्य प्राणाप्यान व्यानेभ्य इदं नमः। ओम आपो ज्योतिरसो अमृतं ब्रह्म भूर्भुवः स्वरो स्वाहा। ओम यां मेधां देवगणा पितरस्सोपासते तया मामेत्य मेधयाग्ने स्वामी देवसु वितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा। ॐ अग्नेन सुपतारायास्मान् विश्वानि देवपयनानि विद्वान् युयोध्यमस्समज्जोहुराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम। ॐ सबैले भन्नु ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। अर्को मन्त्र ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ल अब स्विष्टकृताहुति मन्त्र, यसका लागि चाहिँ नरिवल मिठाई जे भए पनि भइहाल्छ, नरिवलको ल्याएकै छ होला हाम्रो छ है। ल मुख्य यजमानले लिनु होला यसलाई।
अब नखाने नि फेरि।
दुईटा परेन, एउटा चढाइदिउँ, एउटा प्रसाद बनाउनु है त। हजुरले लिएर राख्नु होला है त। मैले मन्त्र पाठ गर्छु, स्वाहा भनेपछि चढाइदिनु। ल ॐ एतस्य कर्मण्योत्तरेरेशं यद्या न्यूनमिहाकरम् अग्निष्टास्ति सोष्टकृत दीद्यात सर्वं स्विष्टं सुहुतं करोतु मे। अग्नये स्विष्टकृते सुहुतहुते सर्वप्रायश्चित्ताहुतीनां कामानं समर्धयित्रे सर्वान्नः कामान् समर्धय स्वाहा। ल इदमग्नये स्विष्टकृतकृते इदं नमः। ल सबैजना अगाडि आउनु होला। अब मुख्य यजमानले मात्रै भनेको जयनारायणजी र रिताजीले मात्रै चढाउने एकपटक चाहिँ है। मैले मनमा नै पढ्नुपर्छ यसो। उहाँले घिउकै चढाउने हो, उहाँले चरु चढाउने हो। स्वाहा। इदं प्रजापतये इदं नमः। ल अब सबैले लिनु होला त। अन्तिम भइसकेको चाहिँ हामीलाई रुच्दछ। धेरैले पच्दैन पनि भन्नुहुन्छ, न त्यो नखुलिएसम्म। त्यसको कारण भनेको धेरै पोसिलो चिज त्यो भित्र हुन्छ, त्यसकारण नपच्ने समस्या पनि हुन सक्छ। मात्रा मिलाएर थोरै खायो भने त्यस्तो समस्या हुँदैन। त्यसर्थ चामल खाँदा, भात खाँदा, चामल बनाउँदा हामीले धानको त्यो भुस मात्रै कोट्याएको के बोक्रा मात्रै झिक्यो भने त्यो खैरो खैरो देख्छ, धेरै सेतो हुँदैन। त्यसलाई अङ्ग्रेजीमा
दिनुहुने गुरु कृष्ण गुरुलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। यसैसँगै हामीलाई हरेक दिन बिहानदेखि हरेक सानतिनो कुरामा र हरेक महत्त्वपूर्ण योजनामा आफ्नो साथ सहयोगको दिनुहुने गुरु पूर्णकाजी शाक्यलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। यसै गरी हामीले हरेक कार्यक्रम आयोजना गर्दाखेरि हाम्रो हरेक कार्यक्रममा सहयोग गर्नुहुने गोमादेवी योग केन्द्रका संयोजक रामकृष्ण गोटामीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यस साँखु बजार योग साधना केन्द्रका कोषाध्यक्ष रिता श्रेष्ठलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य जयनारायण श्रेष्ठलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैसँगै अब हामी धेरै लामो कार्यक्रम नगरिकन आज हामीलाई गुरुले केही आफ्नो अमूल्य अमृतवाणीबाट विशेष खाना सम्बन्धी र अरू केही सम्बन्धी आफ्नो अमृत वचन सुनाउनुहुन्छ। अब म माइक गुरुलाई हस्तान्तरण गर्दै सम्पूर्ण कार्यक्रम गुरुबाट सञ्चालन हुने जानकारी गराउँछु। सम्पूर्णमा पुनः एकचोटि ओम।
ल हजुरहरू सबैलाई जुजुलप्पा। अब हजुरहरूलाई कस्तो लागिरहेछ बिहानदेखि? बाटोमा गडबड भएको पिर त छँदैछ है, त्यो बाहेक केही पनि होइन। ल ठिक छ। ल हजुरहरूले यति भनेपछि एकदम खुसी लाग्यो, धेरै आनन्द लाग्यो। अब माथि खाना 12 बजे पाक्छ भन्ने खबर आयो, हजुरहरूलाई मैले जानकारी दिएँ है। अनि 12 बजे यहाँ 11 बज्न लाग्यो, एक घन्टा हजुरहरू मजाले बस्न सक्नुहुन्छ?
के छ? सकिन्छ? हजुरहरूको इच्छा अनुसार हामी अलिअलि कुराकानी गर्ने हो अब चाहिँ, होइन? भन्न चाहिँ हामीले प्रवचन भनेका छौँ, यो प्रवचन नभए पनि यसो गफगाफ सरसल्लाह हो, सत्सङ्ग भन्न पनि मिल्छ, जे नाम दिए पनि हुन्छ। हामीले अब योग सुरु गरेको झन्डै 2 वर्ष हुन लागिसकेको छ, 21 गते ठ्याक्कै 2 वर्ष हुन्छ, होइन प्रेम कृष्णजी? आउने 21 गते ठ्याक्क 2 वर्ष हुन्छ। अब यो बिचमा 200-300 मान्छेहरू जोडिनु भयो होला, फेरि अब कार्यक्रम गर्दा चाहिँ 30-31 जना, होइन, ठ्याक्कै 10 गुणा कम। यो पनि एउटा के भन्नु यसलाई, मान्छेले बुझेर अनि छोड्ने कुरा। अब किन यस्तो हुन गयो, सबैले फेरि किन छोड्नुभयो, राम्रो छ कि छैन भन्दा राम्रो भन्नुहुन्छ, अनि किन छोड्नुभयो भन्दा ह्या भन्नुहुन्छ, केही नै उत्तर छैन। नराम्रो लागेर हो कि केही समस्या भएर हो कि भने कोही कोहीले चाहिँ योगले त समस्या हो भन्नुभयो, योगले समस्या होइन, गर्न नजानेर समस्या हो भन्ने कुरा हामीले राख्दै आएका छौँ। ल, अब धेरै ढिला नगरिकन विषयवस्तुमा म गइहाल्छु। यो चाहिँ छलफल हो, यसलाई हजुरहरूले पनि आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अन्तर्क्रियात्मक इन्टरेक्टिभ तरिकाले गर्छौँ हामी, भनेको मैले केही सोध्छु पनि बिचमा हजुरले मलाई भन्नुहुन्छ, मलाई पनि हजुरले सोध्नुहुन्छ, मैले पनि त्यसको उत्तर दिन्छु। अब हामी खाना त दैनिक रूपमा खाइरहेका छौँ, साथीहरूले खानाकै बारेमा विषय राख्नुपर्छ भन्नुभयो। त्यस भएको हुनाले योग गर्ने मान्छेले एउटा महत्त्वपूर्ण विषय बन्छ भोजनको विषय। अङ्ग्रेजीमा लाइफ स्टाइल भन्छ, जीवनशैली भनिन्छ नेपालीमा। जीवनशैली समग्र नै योग हो। यो यहाँ आएर हामीले बिहान रमाइलो गऱ्यौँ, ताली बजायौँ, जिउ तन्कायौँ, सबै गऱ्यौँ, नाचगान गऱ्यौँ, त्यो सबै योग हो। अब त्यो सँगसँगै योग गर्ने भने चाहिँ बिहान उठेदेखि बेलुका नसुतेसम्मको समयमा हामीले के कसरी गर्छौँ त्यसलाई योगमय बनाउँछौँ, जीवनलाई बनाउन सक्छौँ र त्यो सबै योगभित्र पार्न सक्छौँ र त्यसलाई भनिन्छ जीवनशैली। अब जीवनशैलीभित्र के के आउँछ भन्दा हामीले काम गर्ने तरिका, सुत्ने तरिका, खाने तरिका, बोल्ने पनि तरिका, होइन, मान्छेसँग मित्रता गाँस्ने पनि तरिका, शत्रुता गर्ने यो पनि तरिका, यी सबै कुराहरू जोडिएपछि मात्रै योग बन्छ। हजुरहरूले यो कुरा ध्यान दिनु पर्नेछ। अब हामी आज सुत्ने कुरा पनि गर्दैनौँ, अनि हिँड्ने तरिका पनि हुन्छ। हामीले कोही आफ्नो पेसा अनुसार पेसा व्यवसाय गर्दा व्यापार गर्ने र त्यस पछाडि खेती किसान काम गर्ने, त्यो सबैको चाहिँ ढङ्ग छ। त्यो योगले त्यो सबै विषय समेट्दछ र सबै समेटेर सम्पूर्ण विषय एकैछिनमा छलफल गरेर सकिने पनि होइन। त्यसमध्ये जीवन चलाउनका लागि नभई नहुने कुरा भनेको आहार, निन्द्रा, प्यास, यस्ता कुराहरू जो छ त्यो चाहिँ निन्द्रा, भोक र प्यास, यो अत्यन्त अत्यावश्यक कुराहरू जीवन चलाउनका लागि। अक्सिजन र प्रकाश पछाडिका निडहरू हुन्, ह्युमन निड भनेर भन्छ, मानवीय आवश्यकताहरू त्यो हो। पहिलो प्रकाश, अक्सिजन, त्यो पछाडि हामीलाई चाहिने भनेको खाना, पानी, निन्द्रा, होइन, यो हो। त्यसमध्येमा अब पानीको पनि तरिका छ, खाने पनि तरिका छ, यी अरू हिँड्ने डुल्ने, योग गर्ने त हामी दैनिक रूपमा गरिरहेका छौँ, अभ्यास गर्ने। त्यसमध्येमा साथीहरूले भोजनको विषय चाहिँ राख्दा राम्रो होला भन्ने विचार गर्नुभयो र त्यसै अनुसार मैले अलिकति केही केही कुराहरू आफूले यो त पढेको कुरा भन्दा पनि हुन्छ, मैले योगको सन्दर्भमा विभिन्न भोजनकै विषयमा 5-7 वटा नेपाली इङ्ग्लिस गरेर 5-7 वटा पुस्तकहरू पढेको छु। वाल्मीकि कलेजमा योग विषय पढ्दाखेरि भोजन पोषण भन्ने एउटा छुट्टै विषय छ, त्यो विषय पनि मैले अध्ययन गरेको छु। तिनै आधारमा अब त्यो समग्र कुरा राख्न त भ्याइन्न, अलिअलि हाम्रो व्यावहारिकतालाई हेरेर केही कुराहरू राख्ने अनुमति चाहन्छु हजुरहरूसँग। बिहान हजुरहरूले खाना खानुभयो, अहिले भर्खरै खानुभयो, ढिला भयो सधैँभन्दा, होइन हजुर? ढिला खानु ठिक थियो कि चाँडो खानु ठिक थियो, के थियो होला, कसो भन्न चाहनुहुन्छ हजुरहरूले? चाँडो खानु ठिक थियो, होइन? हो, ल एउटा विषय यही नै भयो, टाइम, भोजनलाई टाइममा खाने भन्ने भनाइ छ, याद गर्नु होला है। यो समयको कुरा पनि, समय ऋतुको कुराहरू अहिले हामी गरौँला, तर योगमा भोजन हो, पृथ्वी, जल अनि आकाश, वायु, अग्नि, होइन? भने यो शरीर बनेको यही पाँचवटा तत्त्वले, पाँचवटा तत्त्वमध्ये हामीले हावा लिन्छौँ, त्यो वायु तत्त्व भयो। हामीलाई यो न्यानो चाहिन्छ, चिसो हुन्छ, त्यो अग्नि तत्त्वसँग सम्बन्धित भयो। पानी पिउँछौँ, चिया पिउँछौँ, अब अनेक कुराहरू हामी पिउने गर्छौँ, जल तत्त्वसँग सम्बन्धित छ। र यसै गरी हामीले भित्र नसा छ, आन्द्रा छ, कतै खाली छ, खाली ठाउँ भने त्यो आकाश तत्त्व हो। यहाँ केही छैन, हावा छ। हावा पनि केमा छ भन्दा आकाश तत्त्वमा छ। शून्य तत्त्व जुन हो त्यो आकाश तत्त्व हो। शून्यता पनि शरीरभित्र छ, खाली ठाउँ पनि छ। र यसरी यहीँ छ पृथ्वी। यहीँ अब जुन भोजनबाट हाड मासु छाला जुन बनेको छ, यसलाई चाहिँ हामीले के भन्छौँ? पृथ्वी तत्त्व भन्छौँ। के भन्छौँ रे हजुर? पृथ्वी तत्त्व। यी पाँचवटा तत्त्व यसरी मिलेर शरीर बनेको छ। यो पाँचै तत्त्व अपरिहार्य छ शरीरका लागि। यो वेदले भनेको हो, सर्वप्रथम हाम्रा ऋषिमुनिहरूले भन्नुभएको हो, यो अकाट्य कुरा छ। अब हामी निरोगी बन्नका लागि, रोगरहित हुनका लागि के आवश्यक पर्छ त भन्दा पञ्चतत्त्वमा ब्यालेन्स हुनुपर्छ, सन्तुलन हुनुपर्छ भनिन्छ। शरीरलाई ठिक ठिक मात्रामा वायु चाहियो, ठिक मात्रामा खाली ठाउँ पनि चाहियो, ठिक मात्रामा जल भनेको पानी पनि चाहियो, ठिक मात्रामा पृथ्वी तत्त्व भनेको अन्न खाद्य पदार्थ पनि चाहियो। हुनुहुन्छ कामसाम गर्ने कारणले, यो गरेर होइन, उहाँ त श्रम गरेर त्यस्तो भए जस्तो लाग्छ। र भन्नुको अर्थ अलि बुढाबुढी मान्छेलाई खानाका लागि कडा निल्न ओर्न अलिकति कठिनाइ हुन्छ, थोरै थोरै सानो गाँस गरेर खान सकिन्छ। यसरी यसको विकल्पमा प्रयोग गर्न सकिन्छ। यो कुरा यतिमै सीमित गरौँ। त्यस पछाडि छ अर्को, हामीले दैनिक रूपमा प्रयोग गर्ने खाना सँगसँगै हामीलाई अचार असाध्यै मिठो लाग्छ। अचार भएपछि खाना भातको मात्रा नै बढी होइन, फेरि धेरै खाएपछि राम्रो हो कि जस्तो लाग्छ हामीलाई, यहाँसम्म आउने गरी खान्छौँ हामी। त्यो टन्न पेट नभएसम्म हामीलाई चित्त बुझ्दैन नि होइन, टनक्क पारेर तन्काएर यो छाला साला तन्किएपछि मात्रै खाए जस्तो लाग्छ। खाने भने त आत्मसन्तुष्टिको पनि कुरा हो, त्यसले मात्रै सन्तुष्टि दिन्छ। तर बानी पारेपछि हामीलाई धेरै खान पर्दैन, याद गर्नुहोस्। खानाको मात्राको कुरा गरौँ। हजुरहरूलाई यो पहिले पनि सुनाइसकेका छ, सुनिसक्नु भएकोलाई त नौलो लाग्दैन, पुरानै कुरा हो यो। खाना खाँदाखेरि मात्रा कसरी मिलाउने भन्दा आफैले अन्दाज गर्ने। पेटलाई चार भाग कल्पना गर्ने, चार भाग मध्ये दुई भाग अन्न, दुई भाग के रे हजुर? अन्नका लागि राख्ने, एक भाग के का लागि? पानीका लागि राख्ने, अनि एक भाग हावाका लागि राख्ने, खाली ठाउँ राख्ने। हामीले के राख्दैनौँ? हावाको ठाउँै राख्दैनौँ।
For more update, subscribe our channel, click the show link and enjoy the video.